नेपाल डरायो क्यानडा सिरिजमा यस्तो रणनीति, लिग 2मा 4 खेल जसरी भए पनि नेपालले जित्नै पर्ने दबाब हो। दर्शकवृन्द, यति बेला नेपाली टोली लिग 2 को लागि निकै तयारी पनि गरिरहेको छ। लिग 2 खेल्नको लागि नेपाली टोलीलाई विदाई समेत गरिसकेका छन्। यति बेला पहिलो सिरिज नै क्यानाडासँग छ लिग 2 को, र लिग 2 को पहिलो सिरिज नै क्यानाडासँग छ। 16 सेप्टेम्बरमा पहिलो सिरिज हुनेछ लिग 2 को। नेपाल र क्यानाडा भेट्नेछन् र क्यानाडा र नेपालको 16 सेप्टेम्बरमा पहिलो सिरिज हुँदैछ। निकै खुसीको खबर हो। लिग 2 हाम्रो लागि निकै महत्त्वपूर्ण सिरिज पनि हो। तर लिग 2 मा नेपाल क्यानाडासँग किन डरायो त? डराउनु पर्ने त्यस्तो के छ त? आखिर नेपाल लिग 2 कति आवश्यकता छ र कति खेल जित्नै पर्ने दबाब छ नेपाललाई? नेपाललाई के 4 खेल जित्नै पर्ने हो? 4 खेलमा एक खेल पनि नजिते के हुन्छ त भन्ने कुरा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। क्यानाडामा लिग 2 अन्तर्गतको पहिलो सिरिज नै क्यानाडासँग छ र क्यानाडा र नेपाल भिड्नेछन् र क्यानाडा मजबुत टिम हो, एउटा राम्रो टिम छ क्यानाडा, र क्यानाडाको मजबुत टिमसँग हामीले यदि जित्यौँ भने हाम्रो लागि लिग 2 अझ सहज हुनेछ। क्यानाडा 2 सिरिजमा कमसेकम दुवै सिरिज नजिते पनि जितोस् त भन्ने चाहन्छौँ र नजिते पनि क्यानाडासँग एक त गेम त जित्नै पर्ने दबाब छ, जित्नै पर्छ। र त्यस्तै ओमानसँग सेप्टेम्बर 18 मा छ, 18 मा ओमानसँग खेल हुनेछ र ओमानलाई जसरी भए पनि जित्नुपर्छ। र त्यसपछि 22 सेप्टेम्बरमा अझ क्यानाडासँग छ, क्यानाडासँग पनि जित्नै पर्ने दबाब छ। र त्यसपछि 24 सेप्टेम्बरमा अझ ओमानसँग रहेको छ। निकै सिरिज रहेका छन्, निकै दमदार छन्। हामी सबै मिलेर नेपाली क्रिकेट टोलीलाई साथ सपोर्ट गर्नुपर्छ, नेपाली टोलीले जितोस् भन्न चाहन्छौँ। अब लिग 2 मा 4 खेल जसरी भए पनि नेपाली टोलीले जित्नै पर्ने दबाब छ। 4 खेलमा 2 या 3 खेल त जित्नै पर्छ नेपालले। पछिल्लो समय नेपाल भन्दा अलि कडा टिम चाहिँ क्यानाडा छ। क्यानाडासँग जसरी भए पनि जित्नुपर्छ, राम्रोसँग खेल्नुपर्छ। हामी सबै मिलेर यो माहौललाई अगाडि बढाइदिनुपर्छ। लिग 2 मा सबै मिलेर नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई साथ दियौँ भन्दै हामी छुटिन्छौँ। हवस् त, नमस्कार।